Guys, welcome back to my channel. I hope सबैजना राम्रै हुनुहुन्छ होला, म पनि राम्रै छु गाइजहरू। र सबैजनालाई स्वागत छ इट्स मोटो भ्लगमा। र अहिले बजेको छ 10 बिहानको। र खानासाना खाएर 10 बजेको छैन, 10 बज्न लागेको छ। अहिले खानासाना खाएर अनि मैले चाहिँ भ्लग स्टार्ट गरेको। र आज चाहिँ स्पोइलर चलिरहेको छ, 10वटा पलिबक्स भर्ने भनेर। अब चाहिँ D66 चलिरहेको छ, D66 चलिरहेको छ। अब त्यो सकिन्छ होला 2-3 बजीतिर, 3-4 बजीतिर सकिन्छ होला। आज पनि 5 बजी बिदा हुन्छ। अब हाम्रो डरपाक छ क्या, सुपरभाइजर डरपाक छ। अब मेसिन चलायो होला, अलि ढिलो चलाइकन ओटी दिए भए पनि केही घाटा लाग्दैन थियो होला। अब दिएन ओटी, केही छैन, अब छाडिदियो। त्यो भएर अब अर्को हप्तादेखि गरौँ ल। अब सन्डे फेरि मन्डे फेरि नाइट सिफ्ट छ, मन्डे फेरि नाइट सिफ्ट छ। अन्त के भएर अब त्यही जे भए पनि अब गरौँ। अब ओटी हुन्छ त गाइजहरू, पछितिर बोल्दा बोलौँ ल। सी you फेरि इभिनिङ। अहिले 11 बजी ब्रेक आएको बेला। गाइजहरू कस्तो छ तपाईँहरूलाई? म चाहिँ अहिले आएको छु यति बेड लाइनतिर होइन, बेड लाइनतिर आएको छु। र कोही पनि छैन, अँध्यारो छ यहाँ पनि। कम्पनीमा त्यही एसकेपी मात्रै चलिरहेको छ क्या, त्यहाँ गरेर क्या नाइट सिफ्ट एसकेपी मात्रै चलिरहेको छ होइन। एकछिन त्यहाँ अँध्यारो छ बस्ने, अँध्यारो छ गाइजहरू। त्यही भएर म चाहिँ त्यतातिर बनाएन मैले, धेरै अँध्यारो छ क्या। हावा पाइप फुटेछ, हावा पाइप फुटेछ, मेसिनको हावा पाइप फुटेको रहेछ। मैले त खाना खाएँ। आज सब्जीमा थियो भिन्डी, भिन्डी अरे भाटा, खतरा स्विच आउँछ हेर्नु, हात चट्टै पारिदिन्छ जस्तो छ माको कसम, खतरनाक रहेछ त। हावा चाहिँ खतरनाक दिन्छ यसले। देखाउँछु तपाईँहरूलाई नै। ए तल छ यसको बटन, यो रबर काट्ने क्या, यो रबर काट्ने हो। यता सिसी क्यामेरा छैन, मा सिसी क्यामेरा भयो भने भोज हुन्छ क्या। यस्तरी स्टक गरेको छ। यो चाहिँ कहाँ छ? हो पङ्खा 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 पङ्खा, हावा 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 पनि दिन्न हो त्यो पङ्खाले, झ्याउ लाग्छ मायाको कसम। छ्या। टाइमर लगाएको छ, अलार्म, यो चाहिँ अलार्म लगाएको छ, यसलाई चाहिँ अफ गरिदिनुपर्छ किनभने फेरि अहिले अलार्ममा नै हिटर चलिरहेको छ क्या। हिटर जो त्यो हाम्रो ओभन हुन्छ नि, ओभन भन्ने भन्छ नि, मैले नाइट सिफ्ट माल चेक गर्छु नि, हो त्यही हो कि यो ग्यास बढिरहेको छ क्या। चिल्लो खान्न मान्छे, चिल्लो बिना भातै छिर्दैन छिर्दैन। मसला खान छोडेको छ आजकल, मसला खान्न, त्यही मासु मात्रै हो मसला भने अरू के चाहिँ हुन्न। आज भोलिबाट त एक्सर्साइज गर्नुपर्ने भन्ने अवस्था आउन लाग्छ यार गाइजहरू। मोटाइ पनि धेरै भयो क्या, भात कम गर्नुपर्छ जस्तो, भात कम भन्दा नि एक्सर्साइज गर्नुपर्ने अवस्था आउन लागेको छ। अब रुटिन बनाउनु पऱ्यो। 11 बजे पनि 12, 12:30 बजे सुत्ने र उति भयो भने चाहिँ 11 बजीतिर, 11:30 बजीतिर सुत्ने गर्नु पऱ्यो। अब रुटिन बनाउनु पऱ्यो। अब 11 बजीसम्म काम भयो भने 12:30 बजीतिर सुत्ने। अब त्यही हो, गेम खेलिन्छ अलिकति होइन, गेम सेम खेलिन्छ, त्यही हो। अलिकति टेन्सन भनेको केही छैन। अनि अरू त के हुने र, त्यस्तै हो गाइजहरू, त्यस्तै हो। अरू के भन्न सकिन्छ र हामीले भनेको अब त्यही हो, काम गर, गर खाऊ, अनि काममा आऊ, सुत, यही हो हाम्रो विदेशीको जीवन, लेबर लर्न लाइफ जिन्दगी भनेको यही हुन्छ क्या हाम्रो, बुझ्नुभयो नि। भोलि चाहिँ मेरो कन्फर्म भइसक्यो रङ्गाउन जाने भनेर। माटो पर्मिले शनिबार नाना शुक्रबार दिन काम छैन, अरू पर्सि पनि स्पाइरल लुजिङ गर्ने हुन्छ सरासरी भनेर भन्दै म आएको। भोलि माल थोरै काट्नुपर्छ, लगभग 14 बक्स जति बचाउनुपर्छ जस्तो छ, 7 बक्स 14। भोलि केही कामै छैन, भोलि शुक्रबार, पर्सि शनिबार, अनि शनिबार दिनको पनि काट्नुपर्छ क्या हामीले, काट्नु त पऱ्यो, अब काम त गर्नु पऱ्यो, त्यही भएर अलिक गाह्रो पर्छ। अनि गाइजहरू ठिकै छ, अब के भन्ने अरू चाहिँ अब त्यस्तै हो होइन, अब अरू चाहिँ त्यस्तै हो गाइजहरू, टेन्सन नगर्ने, अब काम भए काम गर्ने। अब हाम्रो कम्पनीले चाहिँ मान्छे बोलाउन लागेको छ भन्ने रेको कुरो सुनिरहेको छु मैले, रेको भन्दा पनि अब कन्फर्मै हो अरे, तर अहिलेसम्म भिसा गइपुगेको छैन भनेर अब फोन गरेर सोधेको थिएँ मैले पनि, भिसा आएको छ कि आएको छैन, आएको छ कि आएको छैन भनेर उसलाई दलाललाई सोधेको थिएँ, आएको छैन अझ पनि भिसा भनेर भन्थ्यो। के हो यस्तो, त्यही त अब के भन्छ, आयो अब गइपुगे भए आउँछन् केटाहरू, को को आउनु नि, अब हाम्रोभन्दा सानाका साना आउँछन्, हाम्रो त 2 वर्ष पुग्छ अब उनीहरू आउने बेला त। तर विदेशमा टाइम गएको थाहै हुन्न गाइज काममा, किनकि हामी काममा व्यस्त हुन्छौँ, दिन गएको थाहा हुन्न पहिलो प्रथम, र दिन गयो भनेपछि वर्ष गएको थाहा हुन्न, महिना गएको थाहा हुन्न, महिना गयो भनेपछि वर्ष गएको थाहा हुन्न, त्यही हो। स्यालेरी महिना महिनामा आउँछ, टेन्सन भएन होइन, त्यही हो। मान्छे हाल्यो भने ओटी बन्द हुन्छ, त्यही हो गाइजहरू, अरू केही होइन। तर मेरो चाहिँ ओटी बन्द हुन्न गाइजहरू, म सिधै भन्छु होइन, म आफ्नो डिपार्टमेन्टमा म सिधै भन्छु, ए मैले भन्ने पहिला मेरो अब डिपार्टमेन्टमा मान्छे चाहिएन, मान्छे नहालेस् नहालेस् भनेर भन्थेँ मैले सिधै, हाल्दैन भनेर भन्थ्यो। अब जस लगाउँछ जता लगाउनु छ लगाउन, कम्पनीमा यहीँ त काम पुऱ्याउनु सकेको छैन, नयाँ नयाँ मान्छे हालेर के गर्ने, हामीलाई काम पुऱ्याउनु सक्दैन, अब मेसिन नचल्नुपर्छ, अन्त अन्त काम गर्न जानुपर्छ हामी, हामीलाई त काम पुऱ्याइसकेको छैन उसले, अब मान्छे हेरेबाट हालिरहेको छ त अन्त कहाँदेखि भन्छ, त्यही भएर मान्छे नहालिस् डिपार्टमा, आफ्नै काम त अन्त अन्त डिपार्टमा गएर गर्नु परेको हुन्छ अनि भनेर भने हुन्छ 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 भनेर भन्थ्यो सुपरभाइजरले चाहिँ। अब के हुन्छ भोलि मान्छे आएपछि थाहा हुन्छ, मलाई पनि त्यस्तो अब कन्फर्म भएन गाइजहरू, त्यही हो। अरू के भन्नु, ठिकै छ आजको लागि यति नै। Thank you for watching my video. Video पसन्द आए लाइक गर्न, च्यानल नयाँ सब्सक्राइब गर्नुलाई। Bye, take care, Nepal.
Love you.
Yeah.